आज चाहिँ यहाँ हाम्रो यस स्वास्थ्य केन्द्रमा चाहिँ भ्याक्सिन चाहिँ लगाउने कार्यक्रम भइरहेछ कोभिड-19 विरुद्धको। र यहाँ विशेष गरी आज चाहिँ कुनै पनि खोप नलगाएकाहरूका लागि जोन्सन र एकचोटि खोप लगाइसकेकाहरूका लागि चाहिँ कोभिसिल्ड अथवा एस्ट्राजेनेका अथवा भेरोसिल जुन लाउनु भएको छ त्यसको आधारमा दिएछ। अब पहिला मान्छेहरूलाई आउनु खोप लाउनु, आउनु खोप लाउनु भनेर भन्दाखेरि आउनु मान्नु भएन। अहिले यो पछिल्लो समयमा नयाँ भेरिएन्ट आयो भन्ने कुराहरू बजारमा आइसकेपछि, अब मिडियामा आइसकेपछि खोप लाउनेको चाप चाहिँ ह्वात्त बढेको चाहिँ छ। सिङ्गल डोज नलगाएको मान्छे पनि अब दैनिक 1500 जना एउटा केन्द्रमा हुनु भनेको चाहिँ यो ज्यादै ठुलो रहेको छ र मान्छेहरू अझै पनि खोपमा चाहिँ हेलचक्राइको कारणले गर्दाखेरि चाहिँ अब पहिला नलाए नि केही फरक पर्दैन भन्नु र अहिले चाहिँ नयाँ भेरिएन्ट आएपछि मैले लाउनु पर्दो रहेछ भन्ने कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो यो खोप केन्द्रहरूमा चाहिँ अत्याधिक भिड भएको चाहिँ अवस्था छ। अब पुरुषहरू त धेरैजनाले लगाइसकेको अवस्था छ। अब कसैले अब व्यवसायमा तिरबाट लगाउनु भयो, कति कर्मचारीतिरबाट लगाउनु भयो, कति वैदेशिक रोजगारमा जानेहरूले लगाउनु भयो। अहिले विशेष गरी बिचमा जोन्सनको अभाव भएको कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जानका लागि जसले जोन्सन कुरेर बस्नु भएको थियो उहाँहरूको चाहिँ भिजा नझरिसकेको मान्छेहरू उहाँहरू र अरू भनेको चाहिँ महिलाहरू नै, विशेष गरी महिलाहरू नै चाहिँ बढी हुनुहुन्छ।